मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। अन्तःशुल्क स्टिकर छपाईमा 38 करोड 67 लाख भ्रष्टाचार गरेको आरोप। फ्रि भिसा फ्रि टिकटको नाममा 96% नागरिक ठगिएको श्रममन्त्रीको दावी। हरेक वर्ष 1 खर्ब बढी बैंकिङ च्यानल बाहिर कारोबार भइरहेको भनाई। र सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकको खराब कर्जा कम नहुने गभर्नरको प्रश्नोक्ति। आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि गर्न सकिने अर्थ सचिवको विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी गरी 12 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अन्तःशुल्क स्टिकर छपाईमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले आइतबार मुख्य सचिव अर्यालसहित 11 जना र एक कम्पनी गरी 12 विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। बहालवाला मुख्य सचिव विरुद्ध नै भ्रष्टाचार मुद्दा लागेको नेपालको इतिहासमै सम्भवतः यो नै पहिलो घटना हो। यो सँगै मुख्य सचिव अर्याल स्वत निलम्बनमा पर्नु भएको छ। अख्तियारले मुख्य सचिव अर्यालसहित सहसचिव द्वय रितेश कुमार शाक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेललाई पनि प्रतिवादी बनाएको छ। तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक शाक्य हाल अर्थ मन्त्रालयका सहसचिव हुन् भने आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक पाण्डे हाल भन्सार विभागका उपमहानिर्देशक हुन्। उपसचिव शाही आन्तरिक राजस्व कार्यालय लाजिमपाटका तत्कालीन निर्देशक हुन्। अख्तियारले यसअघि नै भ्रष्टाचार मुद्दा दोषी ठहर र केही मुद्दामा विचाराधीन रहेको सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, सुरक्षण मुद्रणकै तत्कालीन लेखा अधिकृत विष्णुप्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ घिमिरे, केन्द्रकै तत्कालीन खरिद परामर्शदाता शक्तिप्रसाद श्रेष्ठलाई पनि प्रतिवादी बनाएको छ। यसका साथै प्रिन्ट सेल प्रणालीका निर्देशक केशव शर्मा र कम्पनीलाई पनि विपक्षी बनाएर मुद्दा दर्ता भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले आरोपितहरूसँग 38 करोड 67 लाख 17,640 रुपियाँ माग दावी भएको र मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई 20% भुक्तानी भइसकेको 6 करोड 84 लाख 45,600 रुपियाँ समेत असुल उपर सहितको माग दावी गरी मुद्दा दायर भएको जानकारी दिनुभयो।
यो चाहिँ सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ हानि नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका तत्कालीन बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो, जसमा चाहिँ तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक र हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, त्यसै गरी आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक र हाल भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, यसै गरी यो सुरक्षा मुद्रण केन्द्रका चाहिँ तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल चाहिँ यिनी चाहिँ जस्तै आन्तरिक राजस्व कार्यालय लाजिमपाटमा चाहिँ तत्कालीन निर्देशक गणेश विक्रम शाही, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, अनि रविन्द्र प्रसाद पौडेल, अनि अर्का चाहिँ लेखा अधिकृत हुनुहुन्छ एकजना विष्णु प्रसाद गौतम, अनि अब जस्तै सुरक्षा मुद्रण केन्द्रकै हरिवल्लभ घिमिरे शाखा अधिकृत हुनुहुन्छ उहाँ, अनि सुरक्षण मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ र यो एकजना चाहिँ यो कम्पनी हुनुहुन्छ प्रिन्ट सेल प्राइभेट लिमिटेडका निर्देशक केशव शर्मा र यही कम्पनीलाई पनि विपक्षी बनाएर चाहिँ 12 जना विरुद्ध चाहिँ यो मुद्दा दर्ता भएको हो, जसमा चाहिँ बिगो चाहिँ 38 करोड 67 लाख 17,640 बिगो कायम गरेछ। यो टोटल बिगोमा चाहिँ 20% चाहिँ भुक्तानी दिइसकेको चाहिँ भनेको छ। यो चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति पछि फरक फरक दाबी पनि छ र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल उपर सहितको माग दाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो। यो जस्तै मुख्य सचिवलाई यति नै बिगो असुल परेको कुरो छ। त्यसमा चाहिँ भुक्तानी भएको जुन भुक्तानी भएको बिगो त्यति हो, भुक्तानी भएको जुन 20% छ 6 करोड 84 लाख 45,600 रुपियाँ छ। यो चाहिँ असुल उपर समेतको माग दाबी लिएको छ।
सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 असोज 4 मा आन्तरिक राजस्व विभागका लागि अन्तःशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। जसअनुसार अन्तःशुल्क स्टिकर छपाईको ठेक्का 2079 मङ्सिर 26 मा प्रिन्टसेल प्रणालीले पाएको थियो, जसमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानबाट खुलेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा ठगिएका नागरिकहरूलाई टुलुटुलु हेरेर नबस्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको मन्त्रालयगत छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिँदै मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जाने नागरिकहरू ठगिएको भन्दै आफू टुलुटुलु हेरेर नबस्ने बताउनु भएको छ। उहाँले ठगिएका नागरिकहरूको सम्बन्धमा आफूले काम गरिरहेको बताउनुभयो। उहाँले फ्रि भिसा फ्रि टिकटले विकराल अवस्था सिर्जना गरेको भन्दै फ्रि भिसा फ्रि टिकट जम्मा 4% मात्रै कार्यान्वयन भएको बताउनुभयो। बाँकी 96% नागरिक वैदेशिक रोजगारीमा जाँदा ठगिएको बताउनुभयो। मन्त्री अर्यालले हरेक वर्ष करिब 1 खर्ब 3 अर्ब रुपियाँ बैंकिङ च्यानल बाहिर रहेर कारोबार भइरहेको भन्दै त्यसैबाट नेपाली नागरिकहरू ठगिरहेको बताउनुभयो। उहाँले सरकारले बैंकिङ च्यानलबाट कारोबार गराउनका लागि उच्चतम प्रयास गरिरहेको पनि बताउनुभयो।
धेरैबाट आइरहेको, बजारमा सुनिरहेको फ्री टिकट फ्री भिसा सम्बन्धीको जुन विषयवस्तु छ, यसले एउटा विकराल अवस्था सिर्जना गरेको छ। मैले एउटा डाटा अध्ययन गर्दै गर्दा करिब 1 खर्ब 3 अर्ब रुपियाँ हरेक वर्ष ब्याङ्किङ च्यानलमा नआइकन बजारमा चलेको हुन्छ, जुन त्यही नागरिकबाट ठगिएको देखिएको छ। त्यसकारणले यसको अन्त्य त गर्नु नै पर्छ, गर्नु नै छ। त्यसकारणले अहिले पनि फ्री टिकट फ्री भिसा जम्मा 4% मात्र कार्यान्वयनमा आएको भनेर हामीले डाटा प्राप्त गरेका छौँ। त्यसकारणले यसलाई मैले संवेदनशील रूपमा हेरेको छु। 96% नागरिकहरू जो विदेश जानुभएको छ, जाँदै गरिरहनु भएको छ, उहाँहरूमाथि ठगिएको विषयलाई मैले टुलटुल हेरेर बस्न सक्दिनँ र त्यसको विषयमा काम गरिरहेको म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले ब्याङ्किङ च्यानलबाट कारोबार गराउनको लागि त्यसमा उच्चतम प्रयास गरिरहेका छौँ, त्यसमा छलफलहरू गरिरहेका छौँ र त्यो भइसके पछाडि पक्कै पनि नागरिकहरू ठगिनबाट अझ बच्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
बैठकमा वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले सरकारले 4 खर्ब रुपियाँको काठ बिक्री गर्न लागेको जानकारी गराउनु भएको छ। विनियोजन विधेयकमाथिको मन्त्रालयगत छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिँदै मन्त्री सुडीले मन्त्री परिषदबाट काठको मूल्य 35%ले घटाउने निर्णय गरेको भन्दै अब सरकारले 4 खर्ब रुपियाँको काठ बिक्री गर्ने बताउनु भएको हो। उहाँले विगतमा काठको मूल्य बढी भएको कारणले नेपालका काठहरू बिक्री हुन नसकेको भन्दै अब 1-2 महिनाभित्रमा नै सबै नियम कानुन मिलाएर नेपाली काठलाई मलेसियन काठभन्दा सस्तोमा बिक्री गर्ने बताउनुभयो। उहाँले वन ऐन 2029लाई छिटोभन्दा छिटो संशोधन गर्नुपर्ने आवश्यकता रहेको भन्दै आफू त्यसमा दृढ र सङ्कल्पित रहेको पनि बताउनुभयो। वन ऐन संशोधन गर्नका लागि संसदमा छिटो पेश गरिने जानकारी गराउनुभयो।
छिटोभन्दा छिटो यो संसदमा आउँछ, तर अल्पकालमा हामीले मन्त्री परिषदबाट तपाईँको त्यही 35% पैसा जो छ त्यो घटाएको छु, किनकि त्यसै कारणले हाम्रो काठ त्यसै 3 साल 4 सालदेखि एक पैसा पनि आइराखेको छैन। म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु कि हाम्रो सरकारले यसपालि 4 खरब रुपियाँको काठ बेच्छ। अब छिटोभन्दा छिटो जो छ यही 1-2 महिनाको अन्तर्गत सबै नियम कानुन बनाएर अब हाम्रो काठ मलेसियाको काठभन्दा महँगो पर्दैन। त्यसै कारणले अब यसको पनि व्यवस्था हुन्छ।
मन्त्री सुडीले नेपालमा आवश्यक पर्ने काठहरू नेपालमै प्रयोग गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। यस्तै बैठकमा उहाँले मन्त्रालयमा बजेट कम विनियोजित भएको गुनासो गर्नुभएको छ। उहाँले आफू नेतृत्वको मन्त्रालयबाट मन्त्री र सांसदहरूलाई समेत 1 रुपियाँ पनि दिन नसकेको दुखेसो गर्नुभयो। यस्तै आफ्नो क्षेत्रमा अर्थ मन्त्रालयबाट 10-10 लाखका 3वटा कार्यक्रम मात्रै बजेटमा परेको बताउनुभयो। उहाँले यस्तो गुनासो गरेपछि सांसदहरूमा हाँसो छाडेको थियो।
यो बजेट धेरै कम भएको छ। कुनै मैले त स्पष्ट रूपमा भनेको छु, कुनै पनि माननीयजीलाई या हाम्रो मन्त्रीज्यूलाई मैले 1 रुपियाँ दिन सकेको छैन, 1 रुपियाँ पनि दिन सकेको छैन। यो एकदम मलाई आफ्नो आत्मआलोचना गर्ने ठाउँ पनि यहाँ मान्यजीहरूको समक्ष मैले अब मेरो क्षेत्रमा 3वटा कार्यक्रम छ, 10 लाख 10 लाख 10 लाखको। अब बुझ्नुहोस्, जानी जानी परेको छ कि के के परेको छ भगवान जानोस्।
बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने कानुनी व्यवस्था नै भएको दावी गर्नुभयो। मन्त्री श्रेष्ठले 2068 सालको संशोधन भएको शिक्षा ऐनले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने प्रावधान राखेकाले आफूले सोही कुरालाई कार्यान्वयन गरेर अघि बढ्न चाहेको स्पष्ट पार्नुभयो। उहाँले शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा लैजाने आफ्नो प्रयास कानुनी व्यवस्था अनुसार नै भएकाले त्यसमा सिङ्गो संसदले सहयोग गर्नुपर्ने बताउनुभयो। आफूले ऐनमा भएको व्यवस्था कार्यान्वयन गर्न लागेको त्यसमा किन खुट्टा कमाउने मन्त्री श्रेष्ठको सांसदहरूलाई प्रति प्रश्न थियो।
विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि यो त 2073 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ। यसलाई संशोधन गरेर 8औं संशोधनद्वारा भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2060 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला। फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो।
मन्त्री श्रेष्ठले शिक्षकहरूलाई दलीय राजनीतिबाट मुक्त गराउन आफूले डिएनए मात्रै नभएर आरएनए परीक्षण गराउन पनि पछि नपर्ने अडान समेत दोहोर्याउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा प्रहरीले खोजी गरिरहेका जीबी राईको लोकेसन पत्ता लागिसक्यो भन्ने गृहमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा काङ्ग्रेसको तर्फबाट बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा प्रहरीले खोजी गरिरहेको जीबी राईको लोकेसन पत्ता लागिसक्यो भन्ने गृहमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठाउनु भएको हो। उहाँले गृहमन्त्रीको उक्त अभिव्यक्ति आफ्नो व्यावसायिक साथीलाई भगाउने नियत त होइन भन्ने आशंका व्यक्त गर्दै लोकेसन पत्ता लागेको कुरा सार्वजनिक गर्नु अभियुक्त पक्रिने नयाँ शैली वा केटाकेटीपन के हो भन्ने प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्रीले लोकेसन पत्ता लागेको जानकारी दिएको 4 दिन बितिसकेको भन्दै सरकारले कहिले जीबी राईलाई हाजिर गराउने हो स्पष्ट पार्नु पर्ने माग समेत गर्नुभयो।
संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर?
काङ्ग्रेस महामन्त्री शर्माले देशलाई जीबी राईको लोकेसन नभई जीबी राई नै चाहिएको स्पष्ट पार्दै मलेसियाबाट कसैलाई पक्रिएर नेपाल ल्याउन दुई देशका बीचमा सुपुर्दगी सन्धि नचाहिने दावी पनि गर्नुभयो। बैठकमा काङ्ग्रेसका अर्का सांसद प्रदीप पौडेलले चुरे संरक्षणका लागि विशेष योजना ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुन नसक्ने भन्दै चुरे संरक्षणका लागि बिरुवा रोप्ने अभियान नै सुरु गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले चुरे मानवीय अतिक्रमणको दुष्चक्रमा परेको दावी गर्दै चुरे संरक्षणको लागि निश्चित कानुनी आधार निर्माण गरेर त्यसलाई कडाइका साथ लागू गर्नुपर्ने माग पनि गर्नुभयो।
म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुँदैन। चुरे दिवसको दिन एउटा बिरुवा रोपेर पनि चुरेको संरक्षण हुन सक्दैन। चुरेको संरक्षण गर्ने हो भने बिरुवा रोप्ने अभियान सरकारले सुरु गर्न जरुरी छ।
सबै राजनीतिक दलका कार्यकर्ताले बिरुवा रोप्ने अभियान सञ्चालन गर्न जरुरी छ। प्रधानमन्त्री स्वयंले स्वीकार्नु भएको छ, चुरे अतिक्रमणको दुष्चक्रमा परेको छ, मानवीय अतिक्रमणको दुष्चक्रमा परेको छ, नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा भएको छ, दोहनका कारणले चुरे विनाश भएको छ भनेर उहाँ स्वयंले भन्नुभएको छ। दोहनको कारणले चुरे विनाश भएको हो भने दोहनलाई ठुलो ठुलो हेरेर बस्न मिल्दैन। सरकारको यो द्वैत नीतिले चुरे संरक्षण हुन सक्दैन। त्यसैले चुरे संरक्षणको निश्चित कानुनी आधारहरू निर्माण गरेर त्यसलाई कडाइका साथ लागू गरियोस्।
बैठकमा सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले पर्सा वन्यजन्तु आरक्षकका सुरक्षाकर्मीले स्थानीय सुखबहादुर तितुङलाई गोली हानी हत्या गरेको आरोप लगाउँदै दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले छाउपडीमा बसेकी अछामकी बालिकामाथि भएको घटनाबारे जवाफ दिन गृहमन्त्रीलाई ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा सदस्यहरूले उठाएका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै घटनाबारे सभालाई जानकारी दिन गृहमन्त्रीलाई निर्देशन दिनुभएको हो। गएको सोमबार मध्यराति अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा मामा घरमा बसेर पढिरहेकी 16 वर्षीय किशोरी आफ्नै नाता पर्नेबाट बलात्कृत भएकी थिइन्। उनी मङ्गलबार बिहान छाउगोठमै बेहोस अवस्थामा भेटिएकी थिइन्। किशोरीलाई उद्धार गरेर अस्पताल लगिएकोमा उपचारपछि किशोरीले आफूमाथि जबरजस्ती करणी भएको बताएकी थिइन्। उनको बयानका आधारमा 17 वर्षीय एक किशोरलाई प्रहरीले पक्राउ पनि गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यो सबै विषयहरू भएको हुनाले मैले फेरि पनि सचिवालयलाई के निर्देशन दिन्छु भने यहाँ आज जुन गम्भीरताका साथ विषय उठेको छ आसामको त्यो नानीको बारेमा, यो बारेमा गृहमन्त्रीले आएर यहाँ जवाफ दिनको निम्ति म ध्यान आकर्षण गराउँछु र सचिवालयलाई त्यहाँ यो पत्र पठाउन म निर्देशन दिन्छु।
बैठकमा अघिल्लो बैठकमा दिएको ध्यानाकर्षणको स्मरण गराउँदै अध्यक्ष दाहालले सबै मन्त्रीहरूलाई जवाफ दिने कार्यतालिका नै बनाएर पठाइएको पनि जानकारी गराउनु भएको छ। सङ्घीय संसद सचिवालयका कर्मचारीका माग सम्बोधन गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरे पनि कर्मचारीहरूले भने आन्दोलन जारी राखेका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा बसेको बैठकले कर्मचारीका माग सम्बोधन गर्न कानुन मन्त्री गिरीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो, जसमा सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र अर्थसचिव मधुकुमार मरासैनी सदस्य छन्। तर सङ्घीय संसदका कर्मचारीहरूले लिखित सम्झौता नभएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठक सुरु हुन अघि सङ्घीय संसदका कर्मचारीहरू संसद भवनमै धरनामा बसेका हुन्। सङ्घीय संसद भवनभित्रको क्षेत्र निषेधित क्षेत्र भए पनि कर्मचारीहरूले भने प्लेकार्डसहित धरना दिएका छन्। कर्मचारीहरूले अतिरिक्त समयमा काम गरेको अतिरिक्त भत्ता, घर भाडा बापतको भत्ता वृद्धि लगायतका 11 बुँदे माग राख्दै आन्दोलन गर्दै आएका छन्। यता कानुन मन्त्री गिरीले सङ्घीय संसदका कर्मचारीहरूको माग सम्बोधन हुने गरी समिति गठन भएको जानकारी गराउँदै उनीहरूले उठाएको जायज माग सम्बोधन हुने गरी आजभोलि नै टुङ्गो लगाउने प्रतिबद्धता जनाउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रसभाको अध्यक्षज्यू, अर्थमन्त्री सहित हामीहरू चाहिँ बस्यौँ र संसदीय कर्मचारीहरूले जुन मागलाई उठाएर सेवा सुविधाको विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ, उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू रहने एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ। त्यसले आजबाट काम सुरु गर्छ। हामी आजभोलिमै यो विषय टुङ्ग्याउँछौँ छलफलबाट। अहिले मुख्यतः उहाँहरूको माग के के हुन् हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ। तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ।
यता सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सङ्घीय संसद सचिवालयका कर्मचारीको माग वार्ताद्वारा समाधान गर्नु परेमा जोड दिनुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो।
यो वार्ताद्वारा अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नु।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले भने संसद सचिवालयका कर्मचारीको जायज माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकको खराब कर्जा घट्न नसक्ने स्पष्ट पार्नुभएको छ। आइतबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आयोजना गरेको छलफल कार्यक्रममा गभर्नर अधिकारीले देशको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको बताउँदै सो क्षेत्रमा सुधार नआउँदासम्म बैंकिङ क्षेत्रको खराब कर्जा र समग्र अर्थतन्त्रमा पनि सुधार हुन नसक्ने धारणा राख्नुभएको हो। उहाँले समस्याग्रस्त सहकारीको व्यवस्थापनका लागि दक्ष जनशक्ति सहितको संस्था र अन्य सहकारीको व्यवस्थापनका लागि दोस्रो तहको नियामक आवश्यक रहेको पनि जिकिर गर्नुभयो। उहाँले सहकारीमा देखिएका समस्या बाहिर कराएर मात्रै तत्काल समाधान नहुने भन्दै सरकारले सहकारीको समस्या समाधान भन्दा पनि समस्या स्वीकार गर्न खोजिरहेको देखिएको पनि बताउनुभयो। यस्तै बैंकहरूले प्रभावकारी मनिटरिङ नगर्दा तथा अर्थतन्त्र चलायमान हुन नसक्दा आर्थिक शिथिलता, रिकभरीमा समस्या र व्यवसायीमा मनोबल घटेका कारण पनि खराब कर्जा बढेको धारणा समेत राख्नुभएको छ।
समग्र सहकारीलाई व्यवस्थापन गर्ने सन्दर्भमा सेकेन्ड टियर इन्स्टिट्युसन खडा गरेर समग्र मोनिटरिङको व्यवस्था मिलाउँ होइन, त्यसभित्र गएर सुपरभाइजरी मेकानिजम, सुपरभाइजरी टुल किट्सहरू, रेगुलेटरी नर्म्सहरू सबै कुरो राखिदिउँ। त्यसपछि संविधानले तोके बमोजिम सब नेसनल, चाहे प्रदेश भनौँ चाहे स्थानीय तह भनौँ, जसले हेर्नुपर्ने हो त्यो भित्र बसेर उहाँहरूले हेर्दै रहनुहुन्छ। ब्रडर इस्यु आयो भनेदेखि त्यो सुपरभाइजरी निकायले हेर्छ। त्यो मेकानिजम गरौँ, लङ रनमा यसरी जानुपर्छ। प्रब्लम इन्स्टिट्युसनलाई रिजल्भ गर्नलाई त्यो यहाँ छलफल गरेर कराएर मात्रै हुँदैन। एउटा टिम बनाइदिउँ न, 10 जनाको टिम बनाएर जिम्मा दिने हो भने, आउटसोर्स गरेर जिम्मा दिने हो भने, जसरी हामी गर्छौँ प्रब्लम इन्स्टिट्युसनलाई एउटा टिम बनाउँछौँ, आउटसोर्स गर्छौँ, उसैलाई जिम्मा दिन्छौँ, सारा प्रब्लम उसैले ह्यान्डल गर्छ। के एक्स्ट्राअर्डिनरी इस्यु आयो भने हामीसँग आएर छलफल गर्छ, त्यस्तै टिम बनाउने हो। यहाँ त कता कता हामी सधैँ समस्यै पो स्वीकार्न खोज्छौँ कि जस्तो भइरहेको देखिन्छ कि। जति सक्दो चाँडो सेकेन्ड टियर इन्स्टिट्युसन बनाउनु छ र समस्यावालाको लागि डेडिकेटेड म्यानेजमेन्ट टिम तयार गर्नु छ। त्यति गरिसकेपछि यो सहकारीको रिजल्भ हुन्छ र सहकारीको समस्या रिजल्भ नहुन्जेल कहीँ न कतै न कतै हाम्रा यी समस्याहरू इन्क्लुडिङ ब्याङ्किङ सिस्टमको एनपिएको समस्याहरू पनि कायम रहन्छन्। किन भन्दा ग्रास रुटमा सहकारी र ब्याङ्किङ सिस्टम हामीले इन्फर्मल भने पनि यसको एक खालको चाहिँ इन्टरकनेक्टेडनेस हामी स्पष्ट रूपमा देख्छौँ।
गभर्नर अधिकारीले राष्ट्र बैंकले अहिले क्रेडिट स्कोरमा प्राथमिकता दिइरहेको जानकारी पनि गराउनु भएको छ। ऋण नतिर्दा पनि हुन्छ भने गलत मानसिकताका कारण पनि बैंकको खराब कर्जा बढेको बताउँदै अब यसको न्यूनीकरणका लागि राष्ट्र बैंकले क्रेडिट स्कोरलाई प्राथमिकता दिइरहेको उहाँले जानकारी गराउनुभयो। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासैनीले उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा सुधार हुँदै गएकाले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धिदर 7% पुर्याउन सकिने अवस्था रहेको बताउनुभयो। सचिव मरासैनीले अर्थतन्त्र सही बाटोमा अघि बढेको र आर्थिक गतिविधि पनि चलायमान हुँदै गएको दावी पनि गर्नुभएको छ। यस्तै मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा केही लचकता अपनाएका कारण पहिलो समय परिणाम पनि देखिँदै आएको भन्दै मौद्रिक नीतिको समीक्षापछि घर जग्गाको कारोबार, राजस्व र पुँजी बजारमा पनि केही सुधारहरू भइरहेको बताउनुभयो। उहाँले अब बैंकिङ कर्जामा पनि सुधार हुँदै जाने उल्लेख गर्नुभयो।
अहिले फेरि लेटली अलिकति पोजिसन एक्सटर्नल सेक्टरको रिजर्भ पनि राम्रो भएको, अब अलिकति इम्पोर्टहरू पनि बढिरहेको अवस्था पनि छ र लेटली चाहिँ हामीले मोनिटरी पोलिसीमा केही टाइमली रिभ्यूहरू पनि गरेका छौँ। तपाईँहरूलाई सायद त्यति एक्सपेक्टेड पनि थिएन होला। थर्ड क्वार्टर रिभ्यूमा आउँदाखेरि हामीले केही फ्लेक्सिबल पोलिसीहरू पनि इन्ट्रोड्युस गरेका छौँ र त्यसको केही रिजल्ट पनि देखिएको छ। मैले अस्ति मात्रै अखबारमा पढाए पनि थिएँ, अब घर जग्गाकै कारोबार पनि केही बढेको भनेर, रेभिन्यू पनि केही जेठ महिनामा बढेको भनेर आइरहेको छ रिपोर्टिङहरू। अलिकति अब सेकेन्ड्री मार्केटमा पनि, क्यापिटल मार्केटमा पनि मलाई लाग्छ एक दुई महिनाभन्दा अगाडि चाहिँ सोचे जति त नहोला, अब त्यो फेरि त्यसको आफ्नै लिमिटेसनहरू छ, कतिसम्मलाई फेयर मान्ने हो, तर पनि केही त्यसमा पनि सुधारहरू भइरहेछ र अन्य लोनहरू जानुमा पनि मलाई लाग्छ सुधार हुन्छ होला।
अर्थ सचिव मरासैनीले वाणिज्य बैंकहरूसँग भएको लगानी योग्य रकम लगानी गर्न सक्नुपर्ने पनि बताउनु भएको छ। यस्तै पछिल्लो समय बजेटभन्दा मौद्रिक नीतिप्रति आशा राखेको देखिएको भन्दै बजेटसँग तालमेल हुने गरी मौद्रिक नीति आउने विश्वास समेत व्यक्त गर्नुभएको छ।
सरकारले बजेट मार्फत ब्रिकेट प्यालेट उद्योगको कच्चा पदार्थमा निकासी कर घटाएको भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। आइतबार जैविक ऊर्जा व्यावसायिक सङ्घ नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गरी बजेट मार्फत सरकारले ब्रिकेट प्यालेट उद्योगको कच्चा पदार्थमा निकासी कर घटाउनु नेपाली उद्योग समाप्त पार्ने षड्यन्त्र भएको भन्दै विरोध जनाएको हो। सङ्घले दाउरा, बनमारा, ब्रिकेट र प्यालेटमा विगतमा दिएको भ्याट छुट खारेज गर्दा राष्ट्रिय उद्योगको लागत बढेर औद्योगिक इन्धनको आयात प्रतिस्थापनको सम्भावना समाप्त हुने दावी गरेको छ।
यसरी ब्रिकेट प्यालेट उद्योगको कच्चा पदार्थमा निकासी कर घटाई नेपालका उद्यमीहरूलाई समाप्त पार्ने षड्यन्त्र भएको हामीलाई महसुस भएको छ। हामी स्पष्ट छौँ कि दाउरा, बनमारा, ब्रिकेट प्यालेटमा विगतमा दिइएको भ्याट छुट हटाइँदा राष्ट्रिय उद्योगको लागत बढेर औद्योगिक इन्धनको आयात प्रतिस्थापनको सम्भावना समाप्त हुन्छ।
सङ्घले ब्रिकेट प्यालेट उद्योगबाट आगामी 10 वर्षभित्र औद्योगिक प्रयोजनका लागि नेपालमा आयात हुने फर्नेस आयल र डिजेल, पत्थर कोइलाको प्रतिस्थापन गरी नेपाली बायोमासबाट हुने सम्भावना रहेको पनि दावी गरेको छ। यस्तै भारतबाट आयात हुने ब्रिकेट प्यालेटको भ्याट तथा भन्सार शुल्क 100% छुटको व्यवस्थाले नेपाली उद्यमीहरूले भारतबाट आयात भएको ब्रिकेट प्यालेटसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बनेको पनि जनाएको छ। साताको पहिलो दिन शेयर बजारमा सामान्य अङ्कको गिरावट आउँदा कारोबार रकम भने बढेको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.37 अङ्कले घटेर 2062.94 अङ्कमा झरेको हो। नेप्से परिसूचक घटेको दिन कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा बढेको छ। अघिल्लो कारोबार दिन 86,63,000 कित्ता सेयर 3 अर्ब 87 करोड 7 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज भने 95,61,000 कित्ता सेयर 4 अर्ब 37 करोड 45 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये पोखरा फाइनान्सको सबैभन्दा धेरै 17 करोड 13 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक सामान्य अङ्कले घट्दा वित्त समूहको परिसूचकमा भने उछाल आएको छ। वित्त समूहको परिसूचक 5.49%ले बढेको छ। यस्तै अन्य र व्यापार समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। बाँकी सबै समूहको परिसूचक घटेका छन्। लघुवित्त र होटल र पर्यटन समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। घटेको बजारमा रिलायन्स फाइनान्स, गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड, साधना लघुवित्त वित्तीय संस्था लिमिटेड, मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड र नेपाल फाइनान्सको सेयर मूल्य भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। अन्तःशुल्क स्टिकर छपाईमा 38 करोड 67 लाख भ्रष्टाचार गरेको आरोप। फ्रि भिसा फ्रि टिकटको नाममा 96% नागरिक ठगिएको श्रममन्त्रीको दावी। हरेक वर्ष 1 खर्ब बढी बैंकिङ च्यानल बाहिर कारोबार भइरहेको भनाई। र सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकको खराब कर्जा कम नहुने गभर्नरको प्रश्नोक्ति। आगामी आर्थिक वर्षमा 7%को आर्थिक वृद्धि गर्न सकिने अर्थ सचिवको विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।